नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि संचार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। देवचुली नगरपालिका 16 र 17मा 19औं राष्ट्रिय सरसफाई सप्ताह मनाउँदै सप्ताहलाई सफलतापूर्वक मनाउने रजहर खानेपानी उपभोक्ता समितिको जानकारी। कुपोषण विरुद्धको अभियानमा सञ्चारकर्मीहरूको भूमिका विषयको अभिमुखीकरण कार्यक्रम काउसुतीमा सम्पन्न। कुपोषणको तथ्याङ्क र बच्ने उपाय लगायतका विषयमा जानकारी। नवलपरासी बर्दघाट 16 सिद्धनगरमा सवारी दुर्घटना, 2 जनाको मृत्यु, 37 जना भन्दा बढी घाइते। प्रदेश नम्बर 3 को आर्थिक वर्ष 2075 र 76 को नीति तथा कार्यक्रमलाई प्रदेशसभा बैठकद्वारा बहुमतले पारित। विद्युतीय सवारी साधनलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याउने प्रदेश 3 सरकारको प्रमुख योजना। र काउसुतीमा जारी नगरस्तरीय नकआउट फुटबल प्रतियोगिताको फाइनल शनिबार हुने। काउसुती वडा नम्बर 3 र 4 बीच प्रतिस्पर्धा हुने आयोजकको जानकारी। अब समाचार विस्तारमा। 19औं राष्ट्रिय सरसफाई सप्ताह अन्तर्गत पूर्वी नवलपरासीको रजहर खानेपानी सरसफाई उपभोक्ता समितिले सरसफाई अभियान थालनी गरेको छ। देवचुली नगरपालिकाको आर्थिक सहयोगमा शुक्रबार अभियानको थालनी भएको हो। आगामी सोमबारसम्म चल्ने यो अभियान देवचुली नगरपालिकाको वडा नम्बर 16 र 17मा सञ्चालन हुने रजहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका सचिव नारायण सिंह पङ्गिनीले जानकारी दिनुभयो। शुक्रबार देवचुली 16को वडा कार्यालयमा एक कार्यक्रमको आयोजना गरी अभियानको सुरुवात गरिएको हो। कार्यक्रममा फोहोरलाई पुनः प्रयोग गर्ने विधिबारे जानकारी गराइएको थियो भने स्थानीय बासिन्दाहरूलाई फोहोर फाल्ने बाल्टी, झाडु वितरण पनि गरिएको थियो। कार्यक्रममा बोल्नुहुँदै देवचुली नगरपालिकाका प्रशासकीय अधिकृत मानबहादुर खड्काले सरसफाई गर्ने काम कुनै एक व्यक्तिको मात्र जिम्मेवारी नभई आम नागरिकको दायित्व भएको बताउनुभयो। यसलाई महिला वा पुरुषको काम नभनी सबै एकजुट भई सरसफाई कार्यमा अघि बढेमा देवचुली नगर सफा र सुन्दर बन्न सक्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम रजहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष गंगा बहादुर थापाको अध्यक्षता रहेको थियो भने देवचुली 16का वडा अध्यक्ष केशर बहादुर छेत्रीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै वडा अध्यक्ष छेत्रीले सरसफाई सप्ताह आयोजना गर्ने संस्थालाई धन्यवाद व्यक्त गर्नुभयो।
जुन लान आवश्यक छ त्यसलाई लानेछौँ, रिसाइकल हुने चिजहरू घरमै राख्नेछौँ, कुहिने चिजहरू मल खाद बनाएर, कम्पोस्ट मल बनाएर हामीले प्रशोधन गर्नेछौँ भन्दै हामी आफैमा स्वच्छ, हाम्रो आफ्नै घर भान्सा स्वच्छ राख्यौँ भने, सबैले आफूले म भनेर गऱ्यौँ भने टोल सफा हुन्छ। टोल सफा भयो भने वार्ड सफा हुन्छ, वार्ड सफा भयो भने नगर हुँदै राष्ट्र नै सफाको दृष्टिमा जान्छ।
वडा अध्यक्ष छेत्रीले सरसफाईका लागि वितरण गरिएका सामग्रीहरूको उचित प्रयोग गर्न पनि आग्रह गर्नुभयो। सरसफाई सप्ताह कार्यक्रमलाई सफल पार्नका लागि आयोजक संस्थाका अध्यक्ष गंगा बहादुर थापाले सबै क्षेत्रबाट सहयोगको अपेक्षा गर्नुभएको छ। उहाँले वडाका विभिन्न संघ संस्था, विभिन्न समूहका प्रतिनिधि, विद्यार्थी, शिक्षक सम्पूर्णमा सहयोगको अपील गर्नुभएको छ।
सबैले आफ्नो क्षेत्रबाट अभियानको रूपमा यो कार्यक्रमलाई दिनौँ जसो सञ्चालन गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आज बिहानै पानी परेको कारणले हामीले केही गर्न पाएनौँ, सबैजना हल उपस्थित भयौँ। अब यो सरसफाइका सामग्रीहरू ग्रहण गरेर घरमा गइसकेपछि पनि हरेक संस्थाले आफ्ना कार्य समिति मात्रै भए पनि लिएर कम्तीमा 100 मिटरको दूरीभित्र यहाँहरूले यिनै भाँडाहरू लिएर सरसफाइ अभियानमा सरिक भइदिनु भयो भने हाम्रो जुन एउटा अभियान हो यो सार्थक हुने थियो भन्ने।
र रजहर खानेपानी तथा सरसफाई समितिले हरेक वर्ष सरसफाई सम्बन्धी विभिन्न गतिविधिहरूको आयोजना गर्दै आइरहेको छ। शुक्रबार भएको कार्यक्रममा देवचुली सोह्रका विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो भने करिब 20वटा स्थानीय संघ संस्थालाई सरसफाईका सामग्री वितरण गरिएको थियो। यस्तै सप्ताहको दोस्रो दिन शनिबार देवचुली सत्रमा सरसफाई कार्यक्रम गरिने आयोजकले जनाएको छ। लैङ्गिक समानताका लागि सर्वप्रथम घरबाटै अभियानको सुरुवात गर्नुपर्ने भन्दै नवलपुरको पिप्रहर सामुदायिक होमस्टेमा बिहिबारबाट सञ्चालित 2 दिने लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मूल प्रवाहीकरण तालिम सकिएको छ। सो तालिममा सहभागी अधिकांश वक्ताहरूले सानै उमेरदेखि नै घरमा छोरा र छोरीप्रति गरिने फरक व्यवहारका कारण लैङ्गिक असमानता बढ्दै गएकाले अबको पछिल्लो पुस्तासम्म पुग्दा लैङ्गिक समानता देखिन सबैको सहकार्य आवश्यक रहेको बताएका छन्। हरियो वन कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला महासंघ बर्दघाट सुस्ता पूर्वको आयोजनामा सञ्चालित तालिमको प्रशिक्षकको रूपमा रहनुभएका सामुदायिक वन उपभोक्ता महासंघ नेपालका सचिवालय सदस्य ठाकुर भण्डारीले समाजमा देखिएका असमानता साथै पछिल्लो समय समाज देखिन थालेका समानताका उदाहरण साथै सामुदायिक वनको महत्व, आजसम्मका उपलब्धि, नीति नियम, प्रक्रिया र उपभोक्ता सचेतीकरण लगायत पछिल्लो समय वनको क्षेत्रमा निम्तिएका समस्या लगायत विषयमा व्याख्या साथै उपयोग गर्ने तरिकाबारे प्रशिक्षार्थीलाई जानकारी दिनुभएको थियो। यसैगरी तालिमको पहिलो दिन प्रशिक्षकको रूपमा रहनुभएकी कावासोती नगरपालिकाकी बाल परामर्शदाता बिना प्युठानीले महिला र पुरुषका बीचमा हाम्रो समाजमा रहेका असमानता साथै असमानता निम्ताउने कारण र यसको समाधान कसरी गर्ने भन्ने विषयमा सहजीकरण गर्नुभएको थियो। फेकोफनका अध्यक्ष ठाकुर पाण्डेको अध्यक्षतामा सम्पन्न तालिममा फेकोफन जिल्ला सचिव सीता भूषाल, फेकोफन जिल्ला उपाध्यक्ष मुना भण्डारी लगायत यसका कार्यसमितिका पदाधिकारी लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रमको सञ्चालन फेकोफन सचिव सीता भूषालले गर्नुभएको थियो। तालिममा 25 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। कावासोती नगरपालिकाले आदिवासी जनजातिको विपन्न वर्गहरूलाई लक्षित गरी 10 लाख रुपियाँ बजेट छुट्याइएको छ। यसै बजेटको कार्यान्वयनमा नेपाल आदिवासी जनजाति महासंघ कावासोती नगर समुदाय परिषदले विभिन्न तालिमहरू सञ्चालनमा ल्याएको छ। तालिम निकै प्रभावकारी रहने आयोजकले जनाएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
कावासोती नगरपालिकाले आदिवासी जनजातिको विपन्न वर्गहरूलाई लक्षित गरी 10 लाख रुपैयाँ बजेट छुट्याएको छ। यसै बजेटको सदुपयोग गर्नका लागि नेपाल आदिवासी जनजाति महासंघ कावासोती नगर समन्वय परिषदले एउटा यस्तो उत्कृष्ट कार्यको थालनी गरेको छ। आदिवासी जनजातिका समुदायहरू अरू समुदाय भन्दा अलि पिछडिएको हो कि भन्ने सबैको बुझाइरहेको पाइन्छ, तर अवसर पाए जुन समुदायले पनि विभिन्न कार्य गर्न तयार हुन्छन्। यसै कुरालाई आदिवासी जनजातिका अगुवाहरूले ध्यानमा राखेर विभिन्न शीर्षकहरूमा तालिमको आयोजना गरेको छ। कावासोती नगरभित्र 17वटा ओडाहरू रहेका छन्। ती प्रत्येक ओडा मध्ये ठूलो ओडाबाट 3 जना र अलि सानो ओडाबाट 2 जनाको दरले तालिममा सहभागी गराइएको छ। ती सहभागी गराइएका प्रशिक्षार्थीमा नि न्यून वर्गका जेहेन्दारलाई सहभागी गराइएको छ भन्नुहुन्छ नेपाल आदिवासी जनजाति महासंघ कावासोती नगर समन्वय परिषदका अध्यक्ष हिरालाल गुरौ।
गरेर निम्न वर्गका एउटा ट्यालेन्ट भनौँ न, तगडा विद्यार्थी अथवा त्यसले कम्प्युटरप्रति अथवा लोकसेवा तयारी कक्षाप्रति उसको इच्छा अनुसार हामीले चाहिँ तालिमको आयोजना गरिएको छ। त्यो तालिममा आउनको लागि हरेक वडाको वडा अध्यक्षहरूलाई हामीले सिफारिस गर्नुहोस् भनेर उहाँहरूलाई चिठी पठाइसकेका छौँ। त्यही अनुसारले उहाँहरूले छनौट गरेर पठाइदिनुहुन्छ र त्यही अनुसारले हामी लोकसेवा तयारी कक्षा र कम्प्युटर।
देश मेरो राज्य मेरो होइन भन्नेमा आदिवासी जनजातिका समुदाय पनि एक उदाहरण जस्तै बन्न पुगेको सबैलाई महसुस भएको पाइएको छ। यस्ता महसुसलाई उजागर गर्नका लागि यस परिषदले 30 सेसन लोकसेवा तयारी कक्षा, 30 घण्टे कम्प्युटर तालिम, स्थानीय निकायमा जनजातिहरूको पहुँच तथा समावेशी र प्राकृतिक स्रोत साधनमा जनजातिको अधिकार तथा व्यवस्थापन सम्बन्धी तालिम, युवा पिँढीहरूलाई कुलत तथा दुर्व्यसनबाट बच्न सचेतना कार्यक्रम, वैज्ञानिक कृषि प्रणालीबाट बेमौसमी तरकारी खेती तालिम र स्थानीय पर्यटन प्रबन्धन शीर्षकहरूमा तालिम दिइएको छ। आदिवासी जनजातिको जीवन स्तरमा परिवर्तन ल्याउन सचेतनामूलक कार्यक्रम ल्याउनका लागि र राज्यको मूलधारमा जानका लागि पनि यस्ता कार्यक्रमको आयोजना गर्नुपर्ने हुन्छ। यस्ता तालिमको आयोजना गरिसकेपछि भर्खरका युवा पिँढीहरूलाई के कस्ता फाइदा पुग्छ। यसबारे जानकारी दिनुहुँदै नेपाल आदिवासी जनजाति महासंघ कावासोती नगर समन्वय परिषदका सल्लाहकार जगत काजी गुरुङ।
युवाहरूलाई अत्यन्तै फाइदाको विषय छ। यो तालिम लिइसकेपछि उहाँले लोकसेवा लिन गएर उहाँबाट पास भयो भने नेपालको एउटा लोकसेवा आयोग प्राप्त चाहिँ कर्मचारी भोलि उनको पेन्सनबाट लिएर उनको सबै कुराको सेवा सुविधा सँगसँगै विदेश जानु पर्दैन, विदेशमा अर्काको देशमा गएर अर्काको गुलाम गर्नु पर्दैन। जो पनि दुःख भयो भने आफ्नै दुःख देशलाई दुःख गरेको हुन्छ, दुई पैसा पायो भने आफ्नै देशबाट आफ्नै प्राप्त भएको हुँदा यो देशको प्रति उहाँहरूको माया पनि जागरुक हुन्छ र उनले अर्काको आदेश अनुसार अर्काको देशमा गुलामी गर्नु पर्दैन भन्ने मलाई लाग्छ।
आदिवासी जनजातिका समुदायहरू राज्यका पहुँचमा पुग्न नसक्नुका कारण प्राविधिक शिक्षाको कमी, जनचेतनाको अभाव जस्ता किसिमको अवस्थाले पुग्न सकिरहेको छैन। यस्ता कमी कमजोरीलाई हटाउनका लागि र सचेतनामूलक कार्यक्रम गर्न अत्यन्त जरुरी देखिन्छ। बुद्ध दर्शन न्युजका लागि यमु कुमालको रिपोर्ट।
मुलुकमा देखिएको कुपोषणलाई हटाउनका लागि सञ्चारकर्मी तथा स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुने एक कार्यक्रमका वक्ताहरूले बताएका छन्। शुक्रबार कावासोतीमा सम्पन्न कुपोषण विरुद्धको अभियानमा सञ्चारकर्मीहरूको भूमिका विषयक अभिमुखीकरण कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा बताएका हुन्। नेपालमा बालबालिकाको पोषणको अवस्था, पोषणको विश्वव्यापी गम्भीरता, पोषण तथा कुपोषण सम्बन्धी आधारभूत ज्ञानका बारेमा सञ्चारकर्मीहरूलाई जानकारी गराइएको थियो। स्वास्थ्य सम्बन्धी समाचार सम्प्रेषण गर्दा कुपोषणको अवस्था विषयलाई उठान गर्नुपर्नेमा समेत जोड दिएको छ। कार्यक्रममा बोल्दै जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीका कार्यालय प्रमुख अरुण कुमार महतोले कुपोषण न्यूनीकरणका लागि स्थानीय सरकार पनि उत्तिकै सजग भएर लाग्नुपर्ने बताउनुभयो। सरकारले देश विदेशका लागि वैदेशिक रेमिट्यान्स भित्र्याउनु मात्र भन्दा जनताको स्वास्थ्य राम्रो हुनुपर्ने कुरामा ध्यान जानु आवश्यक रहेको उहाँको भनाइ थियो। यसैबीच बर्दघाट सुस्ता पूर्व नवलपरासीको कावासोतीमा कुपोषणको उच्च जोखिम रहेका संख्या सबैभन्दा बढी 55 जना रहेको एक तथ्याङ्कले देखाएको छ। 2074 भाद्रदेखि 2075 वैशाखसम्म कुपोषण भएकाहरू मध्ये बहिरङ्ग सेवा केन्द्र ओटीसी कावासोती केन्द्रमा भर्ना भएकाको संख्या 55 रहेको देखाएको हो। विभिन्न केन्द्रमा उपचारार्थ संख्याको तुलनामा कावासोती केन्द्रको सबैभन्दा उच्च रहेको शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत बहिरङ्ग सेवाको तथ्याङ्कमा देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय नवलपरासीले जनाएको छ। यसैगरी दुम्कौलीमा 37 जना, गैडाकोटमा 28 जना, दुम्कीबासमा 15 जना रहेको तथ्याङ्कले देखाएको छ। यस्तै चोरमारामा 12, बुलिङटारमा 10 जना, देउराली र पितौजी घाटमा 8-8 जना, डेढगाउँमा 3 जना रहेको पाइएको छ। सामान्यतया शरीरलाई आवश्यक पर्ने पोषक तत्त्वको कमी हुन गई कुपोषण हुने गर्दछ। उचाइ अनुसार कम तौल, ख्याउटेपन, पुड्कोपन कुपोषणका लक्षणहरू हुन्। अज्ञानता, गरिबी र सामाजिक सांस्कृतिक मान्यताका कारण खानाप्रतिको धारणाले गर्दा कुपोषण हुने गर्दछ। नेपाल सहित विकासोन्मुख मुलुकहरू कुपोषणको उच्च जोखिममा रहेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। एनडीएसएच 2016 को तथ्याङ्क अनुसार नेपालमा 5 वर्ष मुनिका 10% बालबालिकामा ख्याउटेपना देखिएको जनाइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार पोषण अवस्थाको वर्गीकरण गर्दै कुनै पनि मुलुकमा 5% ख्याउटेपन हुनु स्वीकार्य, 5 देखि 9% खराब, 10 देखि 14% नाजुक र 15% हुनु आपतकालीन अवस्था मानिएको छ। यसै आधारमा विश्लेषण गर्दा अझै पनि नेपाल नाजुक अवस्थामा रहेको पाइएको हो। जिल्ला समन्वय समिति नवलपरासी पूर्वले 8वटै स्थानीय तहमा सुरु गरेको योजना तथा बजेट निर्माण सम्बन्धी 2 दिने तालिम मध्यबिन्दु नगरपालिकामा शुक्रबारबाट सुरु भएको छ। कार्यक्रम जिल्ला समन्वय अधिकारी चेसराम आलेको अध्यक्षता एवं मध्यबिन्दु नगर प्रमुख चन्द्रबहादुर राणाको प्रमुख आतिथ्यतामा भएको हो। स्थानीय तहमा योजना छनौट, प्राथमिकीकरण र बजेट निर्माणबारे भएका कानुनी व्यवस्था, योजना कार्यान्वयनका लागि निर्वाह गर्नुपर्ने भूमिका र वडा स्तरमा योजना प्राथमिकीकरण लगायतका बारेमा जानकारी दिन प्रशिक्षण सञ्चालन गरिएको जिल्ला समन्वय अधिकारी चेसराम आलेले जानकारी दिनुभयो। वार्षिक योजना निर्माण गर्नका लागि गर्नुपर्ने पूर्व तयारी तथा योजना कार्यान्वयन लगायतको विषय तालिममा समावेश गरिएको थियो। कार्यक्रममा नगरपालिका उपप्रमुख ओमकुमारी महतो, प्रमुख प्रशासकीय अधिकृत शिवराज सेडाई, नगर कार्यपालिकाका सदस्यहरू, वडा सचिवहरू, कर्मचारीहरू लगायत अन्य 40 जनाको सहभागिता रहेको थियो। प्रशिक्षकको रूपमा जिल्ला समन्वय समितिका अधिकारी विजय पौडेल, देवचुली नगरपालिकाका प्रमुख मानबहादुर खड्का, जिल्ला विकास समितिका सूर्य पौडेल रहनु भएको थियो। आर्थिक वर्ष 2075-76 मा मध्यबिन्दु नगरपालिकाको बजेट 35 करोड 37 लाख बजेट विनियोजित गरिएको छ। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्राम पूर्व हेडलाइन्स एकपटक।
देवचुली नगरपालिका 16 र 17मा 19औं राष्ट्रिय सरसफाई सप्ताह मनाउँदै सप्ताहलाई सफलतापूर्वक मनाउने रजहर खानेपानी उपभोक्ता समितिको जानकारी। कुपोषण विरुद्धको अभियानमा सञ्चारकर्मीहरूको भूमिका विषयको अभिमुखीकरण कार्यक्रम कावासोतीमा सम्पन्न। कुपोषणको तथ्याङ्क र बच्ने उपाय लगायतका विषयमा जानकारी। नवलपरासी बर्दघाट 16 सिद्धनगरमा सवारी दुर्घटना, 2 जनाको मृत्यु, 37 जना भन्दा बढी घाइते। प्रदेश नम्बर 3 को आर्थिक वर्ष 2075 र 76 को नीति तथा कार्यक्रमलाई प्रदेशसभा बैठकद्वारा बहुमतले पारित। विद्युतीय सवारी साधनलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याउने प्रदेश 3 सरकारको प्रमुख योजना। र कावासोतीमा जारी नगरस्तरीय नकआउट फुटबल प्रतियोगिताको फाइनल शनिबार हुने। कावासोती वडा नम्बर 3 र 4 बीच प्रतिस्पर्धा हुने आयोजकको जानकारी। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने,
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha, 9807512758।
साथै कावासती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 16 सिद्धनगरमा सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ भने 37 भन्दा बढी घाइते भएका छन्। बिहिबार राति बर्दघाट बरुवा सडक खण्ड अन्तर्गत बर्दघाट 16 सिद्धनगरको चोरघोलामा पुल ढलान गर्ने काम सकेर घर फर्किन लागेका कामदार बोकेको नातिन त 4534 नम्बरको बोलेरो सडकमा राखिएको ड्रममा ठोकिएर पल्टिएको हो। दुर्घटनामा परी सुस्ता गाउँपालिका वडा नम्बर 1 सिंगाहाकी वर्ष 22 की सम्झना पङ्जियार र कर्ष 45 की मीना देवी गुरुङको घटनास्थलमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय सेमरीले बताएको छ। दुर्घटनामा 20 भन्दा बढी घाइते भएका र घाइते मध्ये अधिकांश सिंगाहाकै रहेका छन्। घाइतेहरूलाई तत्काल उपचारका लागि चौपतामा रहेको शहीद स्मृति सामुदायिक अस्पतालमा लगिएको थियो। घाइतेको सामान्य उपचारपछि थप उपचारको लागि रूपन्देहीको मणिग्राममा रहेको क्रिमसन मेडिकल कलेजमा रिफर गरिएको छ। घाइते मध्ये दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ भने अन्यको अवस्था मध्यम रहेको बताइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावलीमा फौजदारी अभियोग लागेका सांसदलाई नियमावलीमा निलम्बन गर्ने शब्द नराखिने भएको छ। नियमावली मस्यौदामा निलम्बन सरहकै व्यवस्था भए पनि सत्तारूढ दलले निलम्बन शब्द नै राख्नुपर्ने अडान लिँदै आएको भए पनि उक्त अडानमा सत्तारूढ दलपछि हटेपछि सहमति भएको हो। नियमावलीमा निलम्बन नै नराखिए पनि सेवा सुविधा लगायतको कुनै सहयोग नपाउने व्यवस्था राखिएको छ, तर निलम्बन शब्द संघीय ऐनमा राखिने भएको छ। शुक्रबार बस्ने प्रतिनिधि सभाको बैठकको कार्यसूचीमा नियमावली मस्यौदा पारित गर्ने विषय समावेश गरिएको छ। प्रदेश नम्बर 3 को शुक्रबार बसेको प्रदेशसभा बैठकले प्रदेश सरकारको आर्थिक वर्ष 2075 र 76 को नीति तथा कार्यक्रमलाई बहुमतले पारित गरेको छ। बैठकमा प्रदेशसभा सदस्य प्रभात तामाङ, सन्तबहादुर प्रजा, बिजुला वर्मा, विजया केसी र रिता माझीले छुट्टा छुट्टै राखेको संशोधन प्रस्तावलाई बैठकले अस्वीकृत गरेको थियो। बैठकमा मुख्यमन्त्री डोरमणि पौडेलले नीति कार्यक्रममाथि प्रदेशसभाका सदस्यले उठाउनु भएको जिज्ञासा र प्रश्नको जवाफ दिँदै प्रदेश नम्बर 3 मा निजी क्षेत्र र सरकारको साझेदारीमा करिब 100 मेगावाट विद्युत उत्पादन गर्ने रणनीतिका साथ सरकारले लगानीको वातावरण तयार गरी कार्यान्वयन गर्ने बताउनुभयो। मुख्यमन्त्री पौडेलले प्रदेश नम्बर 3 मा उत्पादनमूलक रोजगारी दिलाउन सरकारले सहकारीबाट सञ्चालन हुँदै आएको आर्थिक गतिविधिलाई अब घरेलु उद्योग तथा मझौला उद्योगको स्थापना र विस्तारमा पनि जोडी लागू गर्ने नीति रहेको स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पौडेलले आगामी 2085 साल वैशाख 1 गतेसम्म काठमाडौँ उपत्यका लगायत चितवन, मकवानपुर, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र रसुवा क्षेत्रमा हल्का सवारी साधनको चाप बढ्दै जाँदा पैदल यात्रुलाई आगमनमा कठिनाई हुनका साथै वातावरण प्रदूषित हुने भएकाले ती क्षेत्रमा पेट्रोलबाट चल्ने हल्का एवं हेभी सवारी साधनलाई निषेध गर्ने र विद्युतीय सवारी साधनलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याउने सरकारको प्रमुख योजना रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 15 भित्र सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको लागि योजना बनाउन सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबारमा मन्त्री र सांसदहरूको संयुक्त बैठक बोलाएर उहाँले सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनका लागि आवश्यक कार्ययोजना असार 15 गतेभित्र बनाइसक्न निर्देशन दिनुभएको हो। उहाँले बजेट कार्यान्वयनका कार्यतालिका, त्यसका लागि आवश्यक जनशक्तिको व्यवस्थापन, कानून निर्माण, कार्यान्वयनका लागि जवाफदेहिता निकाय र अनुगमनको सूचक स्पष्ट उल्लेख हुने गरी कार्ययोजना तय गर्न पनि मन्त्री र सचिवहरूलाई सचेत गराउनुभयो। प्रधानमन्त्री ओलीले असार 25 गते मन्त्रालयले बनाएको योजनामा व्यापक छलफल गरी साउन 1 गतेदेखि कार्यान्वयनको काममा गति दिन पनि मन्त्रीहरूको ध्यानाकर्षण गराउनुभयो। कार्यक्रममा बोल्दै ओलीले बजेटमाथि असन्तुष्टि व्यक्त गर्नेहरूलाई कामबाटै जवाफ दिनुपर्ने पनि बताउनुभयो। उहाँले सरकार सुशासनमा दृढ रहेको उल्लेख गर्दै त्यसको प्रत्याभूति दिलाउने काममा प्रतिबद्ध भएर लाग्न पनि मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभयो। अब जनताको विचार।
नेपाल आदिवासी जनजाति महासंघका औषधि नगर समन्वय परिषदले स्थानीय निकायमा जनजातिहरूको पहुँच तथा समावेशी र प्राकृतिक स्रोत साधनमा जनजातिको पहुँचका लागि विभिन्न तालिमहरूको आयोजना गरेको छ। यसैबीच आज हामीले यस्ता विभिन्न खालका तालिमहरूले आदिवासी जनजातिका युवा पिँढीहरूलाई कस्तो सहयोग पुर्याउला भनेर केही सर्वसाधारणहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
एउटा थोपा रगतले कसैको जीवन बाँच्छ भने बचाऊ भन्ने अभियान यो रेड क्रसले ल्याएको छ र यो रेड क्रसलाई तपाईँ हामी सबै समुदाय मिलेर सहयोग गरियो भने थुप्रैको न्यून स्तरको के भन्छ व्यक्तिहरूको हामी जीवनलाई बचाउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
रेड क्रस जहाँ छ त्यहाँ मानव छ, जहाँ मानव छ त्यहाँ रेड क्रस छ। र यो रेड क्रसको मेन उद्देश्य के हो भने विपदमा परेका जनमानसलाई उद्धार गर्ने र यो ब्लडको चाहिँ जहाँ चाहिँ ट्रिटमेन्ट गर्दाखेरि ब्लड चाहिन्छ त्यसको लागि चाहिँ ब्लड डोनेसन गरेर उपलब्ध गराइदिने भएको हुँदा अब ब्लड पनि मानवले दिने र चाहिँ त्यसको कलेक्सन पनि चाहिँ रेड क्रसले गर्ने भएको हुँदा धेरै ठुल्ठुला मानव सभ्यताको लागि परिवर्तनको लागि रेड क्रस र मानवताको चाहिँ अत्यन्तै राम्रो सम्बन्ध र नग र मासुको सम्बन्ध भएको मैले जान्दछु।
ठुलो सहयोग यसमा रक्तदान गरियो भने एक त धार्मिक प्रज्वल के भन्छ भने धर्म पनि हुन्छ र अर्को मानवलाई सहयोग पुर्याउने क्षति जुन मानवलाई हुने क्षतिबाट बचाउन सक्ने भएकोले यो रक्तदान कार्यक्रम बहुत राम्रो कार्यक्रम हो। जहिले एकजना शिवगिरीले दिइसक्नुभयो, उहाँले 82 पटक त्यस्तो व्यक्तित्व कतिको उद्धार भयो। यस्तै यस्तै अब हामी सबैले दिनुपर्छ। यसको लागि रेड क्रससित र हाम्रो मानव जीवन र यो रक्तदान सङ्कलनबाट जोडिएको हुन्छ। यसको लागि सबैले गर्नुपर्छ भन्ने मेरो मान्यता।
जीवनमा सबभन्दा ठुलो मान्छेको रगत हो। हरेक कुरामा मानवता, मानव बाँच्नको लागि रगत नभई हुँदैन। रेड क्रसले अन्तर्राष्ट्रिय रूपमा संसारमा धेरै चाहिँ अब चाहिँ रगतबाट चाहिँ समस्या परेका मान्छेहरूलाई रगत उ गरेको छ र धेरै लडाइँमा चाहिँ परेका समस्याहरूलाई पनि उसले चाहिँ रक्तदान गरेर धेरै चाहिँ सहयोग गरेको छ। यो विश्वमा सबभन्दा मानवताको लागि नभई नहुने चिज ब्लड रगत हो र मानव जिउनुको लागि रगत चाहिन्छ। हरेक घटनामा घटेका घटनाहरूलाई त्यसलाई जीवन्त दिनुको लागि पनि रगत आवश्यक परेको हुनाले यो रेड क्रस र मानवताबिच ठुलो सम्बन्ध छ।
अब अन्तर्राष्ट्रिय न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली नेता किम जोङ उनसँग अर्को साता सिंगापुरमा हुने वार्ताका लागि आफूले धेरै तयारी नगर्ने बताएका छन्। जापानी प्रधानमन्त्रीलाई सिन्जो आबेसँग आफ्नो ओभल अफिसमा भेटवार्ता गरेपछि ट्रम्पले किमसँग हुने भनिएको बहुप्रतीक्षित वार्ताका बारेमा आफूलाई तयारी आवश्यक नरहेको टिप्पणी गरेका हुन्। म अहिले पनि राम्रोसँग तयार छु र मलाई लाग्छ मैले किमसँग वार्ताका लागि त्यस्तो तयारी गर्नु पर्दैन, ट्रम्पको भनाई उद्धृत गर्दै साउथ चाइना मर्निङ पोस्टले लेखेको छ, यो आफ्नो दृष्टिकोणको कुरा हो र काम सम्पन्न गर्ने इच्छा शक्तिको कुरा हो। ट्रम्पले आफू यसका लागि धेरै अगाडिदेखि तयार रहेको र उत्तर कोरियाले पनि धेरै अगाडिदेखि तयारी गरेको हुन सक्ने भएकाले तयारी कस्तो छ भन्ने सवाल नै नउठ्ने जापानी प्रधानमन्त्रीसँग बताएका छन्। उनीहरूले निशस्त्रीकरण गर्नुपर्छ, ट्रम्पले भने, हामीले अहिले प्रतिबन्ध फुकुवा गर्न भने सक्दैनौं। सिंगापुरको भेटवार्ता कति दिन चल्छ भनेर सोधिएको प्रश्नमा ट्रम्पले परिस्थिति हेरेर एक दिनदेखि 3 दिनसम्म वार्ता चल्न सक्ने बताएका छन्। अब खेल न्युज।
काउसती युवा क्लबको आयोजना र काउसती 8को आर्थिक सहयोगमा सञ्चालित नगर स्तरीय नकआउट फुटबल प्रतियोगिताको फाइनलमा काउसती वडा नम्बर 3 र 4 भिड्ने भएका छन्। गत मंगलबार सम्पन्न पहिलो सेमिफाइनलको विजेता वडा नम्बर 3 र बिहिबार सम्पन्न दोस्रो सेमिफाइनलको विजेता बीच आगामी शनिबार दोस्रो सेमिफाइनलको विजेता बीच शनिबार फाइनल खेल हुने भएको छ। वडा नम्बर 3 वडा नम्बर 7लाई 0 विरुद्ध 5 गोलले पराजित गर्दै फाइनलमा पुगेको हो। फाइनलमा पुग्नका लागि वडा नम्बर 3 का खेलाडीहरू विश्वास गुरुङ, सुजन पुन, प्रकाश पुन, सनम तामाङ, अभिषेक तामाङले गोल गरेका थिए। त्यस्तै वडा नम्बर 4ले भने काउसती वडा नम्बर 8लाई पराजित गर्दै फाइनल प्रतिस्पर्धामा आफ्नो स्थान सुरक्षित गरेको हो। गत जेठ 15 गतेदेखि काउसती 8को टुबर ग्राउन्डमा जारी खेलको शनिबार हुने फाइनल खेलमा काउसती नगरपालिका प्रमुख चन्द्रा कुमारी पुनको प्रमुख आतिथ्यतामा समापन गरिने आयोजकले जनाएको छ। खेलमा प्रथमलाई 30,000 मेडल र प्रमाणपत्र र दोस्रो टिमलाई नगद रु 20,000 मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको छ। काउसती नगरपालिकाका 17वटा वडा मध्ये 16वटा वडाहरूको सहभागिता रहेको थियो। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। देवचुली नगरपालिका 16 र 17मा 19औं राष्ट्रिय सरसफाई सप्ताह मनाउँदै सप्ताहलाई सफलतापूर्वक मनाउने रजहर खानेपानी उपभोक्ता समितिको जानकारी। कुपोषण विरुद्धको अभियानमा सञ्चारकर्मीहरूको भूमिका विषयको अभिमुखीकरण कार्यक्रम काउसतीमा सम्पन्न। कुपोषणको तथ्याङ्क र बच्ने उपाय लगायतका विषयमा जानकारी। नवलपरासी बर्दघाट 16 सिद्धनगरमा सवारी दुर्घटना, 2 जनाको मृत्यु, 37 जना भन्दा बढी घाइते। प्रदेश नम्बर 3 को आर्थिक वर्ष 2075 र 76 को नीति तथा कार्यक्रमलाई प्रदेशसभा बैठकद्वारा बहुमतले पारित। विद्युतीय सवारी साधनलाई उच्च प्राथमिकताका साथ सञ्चालनमा ल्याउने प्रदेश 3 सरकारको प्रमुख योजना। र काउसतीमा जारी नगरस्तरीय नकआउट फुटबल प्रतियोगिताको फाइनल शनिबार हुने। काउसती वडा नम्बर 3 र 4 बीच प्रतिस्पर्धा हुने आयोजकको जानकारी। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई यति नै। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।